यामा आयो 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 आयो, बाघ आयो बाघ आयो बाघ आयो बाघ आयो, आँधी तुफान धमाका पटाका सबै आयो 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 आयो। मेगा स्टार अनमोल केसीको धमाकाले यति बेला सबको सातो पुत्लो खायो। चलचित्र जेरी अन टपले बक्स अफिसमा 17 दिन पुरा गरेर आज 18 दिनमा पाइला टेकेको छ। आज 18 दिनसम्म आइपुग्दा कस्तो धमाका भएको छ, कति कलेक्सन गरे चलचित्रले, बवाल भएको छ कि छैन त, आगो भएको छ कि छैन, यसै विषय मैले खुलेर चर्चा गर्न गइरहेको छु। त्यसै गरी चलचित्र परानले बक्स अफिसमा 3 दिन पुरा गरे आज 4 दिनमा पाइला टेक्यो। कस्तो भइरहेको छ धमाका, हिजोभन्दा आज धमाका, आजभन्दा भोलि धमाका भइरहेको छ कि छैन? दर्शकहरूको हलमा रुवाबासी भएको छ, कसैको चाहिँ मुख भिजेको छ, कसैको चाहिँ दारी भिजेको छ, अचम्म भएको छ। यति बवाल चलचित्र पूर्णबहादुरको रेकर्ड तोड्नुपर्ने चलचित्र हो, तर पनि बक्स अफिसमा कति कलेक्सन गर्यो, कस्तो धमाका भएको छ, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। मैजारोको अवस्था के छ, वरिष्ठ बलरामले कस्तो गरेको छ, यसै विषयमा पनि मैले खुलेर चर्चा गर्नेछु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र परानको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र परानले बक्स अफिसमा सोचे जति कमाइ गर्न सकेन है। चलचित्र हेरिसकेपछि दर्शकहरूको रुवाबासी भएको छ हलमा। यस्तो बवाल फिल्म, यस्तो बवाल फिल्म भनेर सबैले तारिफ गरेका छन्। कसैको दारी भिजेको छ, कसैको आँसु झरेर मुखमा पुरै अमिलो पानी आएको छ। भनेपछि सोच्नुहोस् कस्तो भइरहेको छ। यो फिल्मले त पूर्णबहादुरको सारङ्गीको रेकर्ड तोड्नुपर्ने हो, यस्तै फिल्मले हो तोड्ने। तर पनि अहिलेको अवस्थालाई हेर्दाखेरि चलचित्र हिट भइदिए हुन्थ्यो नि भन्ने चाहिँ मेरो मनमा लागेको छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले लगभग लगभग 30 देखि 35 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। यो चलचित्रले अझै बवाल गर्नुपर्ने हो, तर पनि सोचे जस्तो बवाल गर्न सकेको छैन। आज कस्तो छ त, धमाका छ कि छैन, तपाईँहरूलाई मैले एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। ल हेर्नुहोस् परान, हेर्नुहोस् त, होइन बुकिङ राम्रै देखिएको छ कि आज अलिकति सोच बढेको हो कि के हो। यो फिल्मलाई त बबाल सपोर्ट मिल्नुपर्ने हो, बबालै हो यो फिल्म त, आगो हो आगो आगो, आँधी तुफान धमाका पटाका सबै ल्याउने फिल्म हो यो। तर पनि होइन बक्स अफिसमा सोचे जति कलेक्सन गर्न सकेको देखिएको छैन। हल्का पिकअप चाहिँ लिएकै छ, अझै बबाल लिनु पऱ्यो कि भएन यतिले त। हल्का पिकअप चाहिँ लिएकै हो है। आज सोमबारको दिनमा पनि यत्तिको बुकिङ हुनु भनेको त नराम्रो भन्न मिल्दैन यार यसलाई। तर पनि अब पानीले पनि अलिकति असर पारेको छ, सायद अब पानी बन्द भएपछि अलिकति राम्रो होला। बुटोलतिर हेरौँ, हेर्नुहोस् हेर्नुहोस् है, बुटोलमा नि देखिएको छ। नेपालगञ्ज, ल हेर्नुहोस् नेपालगञ्जतिर, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् परान। नाराघाटतिर हेर्नु त दुईवटा रहेछ। बिर्तामोड, बिर्तामोड, ल हेर्नुहोस्। दमौली, ल हेर्नुहोस्। इटहरी, ल हेर्नुहोस्। वीरगञ्ज, पोखरा, पोखरामा पनि दुईवटा रहेछ है। जस अलिअलि देखिएको छ। अब यस्तै पाराले आजको दिनमा चलचित्रले लगभग लगभग 8-10 लाखको कलेक्सन गर्छ कि भनेर अनुमान चाहिँ लगाएको छ। राम्रो गरोस् फिल्मले, धमाका गरोस्, यही छ शुभकामना। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र जेरी अन टपको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र जेरी अन टपको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने 15 दिनमा यो चलचित्रले लगभग लगभग 10 करोडभन्दा माथि ग्रस कलेक्सन गर्न सफल भएको छ भनेर अनमोल केसीले नै सबैले जानकारी दिएका थिए। र चलचित्रले हिजोको दिनसम्म आइपुग्दा लगभग 11 करोडको आँकडालाई पार गरेको बुझ्नमा आएको छ। भनेपछि चलचित्र 11 करोडको क्लबमा प्रवेश गरिसकेको छ। धमाका भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला। अब आज कस्तो छ त, धमाका छ कि छैन, राको छ कि छैन, आगो छ कि छैन, हेरौँ है त तपाईँ र म मिलेर एडभान्स बुकिङको भिडियो। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। आज के छ त मेगा स्टारको धमाका हेरौँ है। ओए अब आज सोमबार हो, पानी पनि परेको छ, हल्का फुल्का त असर परेकै छ फिल्मलाई होइन। तपाईँहरू ढुक्क हुनुहोस्, कहिलेदेखि धमाका हुन्छ भन्दा भोलिदेखि ट्याक्लाक्कै। भोलि मङ्गलबार हो, ढिल्दै हुन्छ, टिकट पनि सस्तो हुन्छ। भोलि आगो आँधी तुफान धमाका पटाका सबै हुन्छ। आज चाहिँ ठिकै ठिकै छ है, एकदम बवाल पनि होइन। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, आगो आगो हुनुपर्छ कि आगो। ल हेर्नुहोस् है, कता कता त आगो छ, राँको छ। ल हेर्नुहोस्, बुटोलमा हेरौँ, बुटोलमा के छ? बुटोलमा पनि तिनवटा सोच रहेछ है। आमामामामा, तर बुकिङ चाहिँ अलि छैन है। अब आज पानीले असर पारेको छ, अब के गर्ने है, जतासुकै पानी परेर अलिकति गाह्रो बनाएको छ। नेपालगञ्जमा हेरौँ, दुईवटा सोच रहेछ। ल हेर्नुहोस्, नारायणघाट, ल हेर्नुहोस्, ल हेर्नुहोस्, बिर्तामोड, ल हेर्नुहोस्, बिर्तामोडैमा, ल हेर्नुहोस्, दमौली, दमौलीमा चाहिँ खाली खाली देखिएको छ है। अब आज अलि त्यति बवाल त हुन सक्दैन, तर पनि भोलि बवाल हुन्छ। तपाईँहरू ढुक्क हुनुहोस् होइन, ढुक्क हुनुहोस् के ढुक्क। ल हेर्नु त, यस्तो छ अवस्था है। अब वीरगन्ज हेरौँ त, वीरगन्ज, ल हेर्नुहोस्, वीरगन्ज पनि खाली खाली छ है। अनि पोखरामा हेरौँ, पोखरामा नि अब तिन तिनवटा सोच छ है, यस्तै यस्तै छ, खाली खाली देखेको छ। त्यही पाराले आजको दिनमा यो फिल्मले लगभग लगभग त्यही हो, एकदमै बवाल पनि होइन, ठिकै ठिकै हो। लगभग 20-25 लाखको कलेक्सन गर्छ कि भनेर अनुमान चाहिँ लगाएको छ। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र वरिष्ठ बलरामको बक्स अफिस कलेक्सनको बारेमा। वरिष्ठ बलरामको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा चलचित्रले लगभग लगभग 2 करोड 55 देखि 60 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। अब चलचित्र त्यहाँभन्दा माथि जान सक्दैन होला, किन भन्दा चलचित्र धेरै ठाउँबाट मिल्किसकेको छ। अब धेरै हलबाट धेरै ठाउँबाट मिल्किसकेपछि अब के नै गर्न सकिन्छ र होइन। चलचित्र वरिष्ठ बलराम पनि बक्स अफिसमा सफल हुन निकै गाह्रो भयो भन्ने बुझिएको छ। अब त्यही भन्नु पर्यो। तर पनि कन्टेन्टको हिसाबले कुरा गर्ने हो भने यो फिल्म बवाल हो, नेपाली पुष्पा हो भन्दा फरक नपर्ला। यस्तो खालको फिल्म होइन नेपाली चलचित्र क्षेत्रमा प्रायःजसो कम बन्छन्। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र मैजारोको बक्स अफिस कलेक्सनको बारेमा। मैजारोले पनि लगभग लगभग होइन 70 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भयो होला, त्यहाँभन्दा धेरै हुन सकेन भन्दा फरक नपर्ला। अब चलचित्र मैजारो पनि बक्स अफिसमा असफल भयो भन्दा फरक नपर्ला। सोल्टिनीको अवस्था त्यस्तै छ, के नै गर्न सकिन्छ र। तपाईँहरू चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।